यस्तो सुत्नमा सुतेर मलाई उहाँ कुराएर बल्ल आउँदैछन्। ल हेर्नु, निन्द्रा खुल्यो अहिले त होइन?
भोलि ढेक्दै
म यार 1 घन्टा बसेँ त्यहीँ यार।
बिहान 7 बजी उठ्छ, के अरे 8 बजी बिहान उठ्छ।
काम के के गरेर आउनुभयो त नि? साथीहरू हामी चाहिँ घुम्न जाँदैछौँ र बाख्रो खसी काटेर त्यसको मासु। हेर्नु साथीहरू, यो सनायामा यो रमजानको बेलामा सुनसान होले, एउटा माखो उड्दैन। लकडाउन लाग्यो, लकडाउन। है सेम सेम लकडाउन जस्तै छ त होइन? ल हेर्नु, कोही मान्छे छैन, सुनसान छ। घाम फेरि यताबाट लाउन लाग्यो होइन त? सेम सेम लकडाउनै छ त है। यो चाहिँ ग्रिलको घरहरूको काम गर्ने सनैया। हाम्रो सरजी आउनुहुन्छ। ल हेर्नु यहाँ मस्जिद, यो सबभन्दा ठुलो मस्जिद। मैले काम गर्ने हो यस्तो हो। ल हेर्नु, यो यस्तो क्याबिनहरू हो बनाउने मैले चाहिँ गुल्फाहरू। यताबाट अलिक घाम आउँदो रहेछ कि दाइ, यताबाट ट्याक्कै घामले उनी गर्यो। तर कस्तो सुनसान हुने कि दाइ होइन?
अनि
तर यार विकसित चाहिँ विकसित हो क्या दाइ होइन? जस्तै ठाउँमा पनि बाटोहरू होइन, तर यो अलि हाम्रो सनाई एरिया भएर यस्तो भएको बाटो, नत्र अन्त भित्र हाफर त दामी छ नि त होइन? और यो पनि सनैया हो, यो गाडीहरू बनाउने सनैया, यसलाई भन्छ मेकानिक सनैया। हाम्रो नेपाल कहिले होला दाइ यस्तो? कहिले होला हाम्रो नेपाल यस्तो विकसित?
छ नि काठमाडौँमा
काठमाडौँमा के हुने दाइ यार, मेन मेन ठाउँमा मात्रै त्यस्तो छ, नत्र बाँकी त सबै त्यस्तै छ। कस्तो ढ्याक्कै घाम टल्क्यो क्या दाइ।
गाडीमा बयर
हाँ काठ ल्याउनु भएन
पेडै दिँदा गएको
अस्ति त खाँदा खाँदा वाक्कै लाग्यो यार।
जाने जाने हो खाना
ए भोट नजाम म छोड्दैन
भोलि खाना क्या आज आयो पेडै दिइरहेछ क्या, पेडै थियो त्यहाँ।
हो र, जाम न त यो भएर अस्ति खाँदा खाँदा नि वाक। तेरी नजर जहाँ हेरे पनि यहाँ झ्याप्पै बाटो नचिनिने कारण के हो भने दाइ सम्मै भएर हो कि होइन? डाँडा काँडा भए त अनि सिग्नल हुन्थ्यो, यहाँबाट यहाँ हुन्छ भन्ने होइन। म यहीँ हाफरमा अब हेर्नु नि त, भित्र गयो भने अलि राम्रोसँग बाटो, त्यत्रो बजार छ केही देखिएको छैन त यार, सबै खाल्टो हो कि होइन?
कहाँ देखिन्छ
ए रे हाफर बजार एरिया हो यो, केही पनि देखिएको छैन। हाम्रो सरकार फेरि एकजना यता हुनुहुन्छ, अन्त उत्रिम न त दाइ। हाम्रो सरकारले यस्तो ट्रेला बनाउनुहुन्छ है, सेम सेम एउटै जस्तो काम हो हाम्रो। टायर पनि कत्रो कत्रो है। उठ्नु न, निक्लिनु क्या बाहिर। पास्ता दाइ स्वास्थ्यको लागि राम्रो हो क्या पास्ता, हाई प्रोटिन हुन्छ त्यसमा, हाई प्रोटिन। कहाँ ल्याउनु भएको त नि भयो यार, खै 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 देखाउनु त है।
धेरै थियो
आमा नट बोल्ट सिधै राख्नु भएको छ। बर
के पऱ्यो कि कहाँ
बर के छ दाइ? नमस्कार, आरामै हुनुहुन्छ? हेर्नु यस भयो,
एक्लै म त।
कत्रो ठुल्ठुलो भयो छ यसले हेर्नु त।
किनकि यति बेला आउँदै आउँदैन।
कहाँ बाहिर साइडमा जाने भन्नुभएको थियो र?
अहिले मन परेन म त तिम्रो भोलि बिहान आइदिनु।
ए।
मेरो काम छ भोलि।
भन्नु न, अहिले काम छ त।
दिमाग खराब हुन्छ।
अहिले जानु अहिले।
हो साथीहरू, यी मासु नै आयो है हाम्रो, टक्क लाएर मासु नि ल्याइयो। यहाँ भेटघाट कार्यक्रम नै भयो। दाइ ट्याक्क बसेपछि त गफ त डर आइहाल्छ कि होइन। वर्षा फुलै छोडेर आएको। अनि फेरि तपाईँको त्यो रुमबाट तपाईँ तिमी गएर गयो भने फेरि निद्रा लगाइहाल्छ। अनि फेरि त्यहीँ तपाईँको यही गाडीमा यहीँ बसिरहेको थिएँ। अनि एक घन्टा जति बसेँ अनि निक्लेर गएको थिएँ। सनया सुनसान छ यार। एक महिना गर्मीमा भए ठिक हुन्छ क्या दाइ, राति यहाँ काम गर्दा होइन। अब यो जाडोमा यार दिउँसो नि जाडो, बेलुका नि जाडो, बल्ल अब फेरि अर्को वर्ष फेरि सुरुबाटै छ फेब्रुअरी।
जाडै पुरै जाडै।
फेरि अर्को वर्ष जनवरी 18। म होइन त्यो गएको गयो नि त्यो के अरे रमजान कटेसी आएको के, अनि त्यसपछिको रमजान के, त्यसपछिको रमजान चाहिँ यो सानो मार्केट, सानो मार्केट। यहाँ नि डह्रो मोबाइल बेच्यो त्यो मिठुले यार, पहिला पहिला त। अहिले त नेट हाल्ने मात्रै बनाएको नि। 150मा हाल्दो रहेछ दाइ त्यहाँ 3 महिनाको लागि नेट। ऊ यता कता त्यो उमेशले देखेको छु मैले हाल्छु त्यहाँबाट भन्दै थियो त्यो। 150 3 महिना मोबाइल।
मोबाइल।
मैले त्यही हाल्न पर्छ क्या गएर यार। अब यो भ्याइएपछि मोबाइलमा फेरि अलिकति नेट पनि अलिक स्लो चल्छ यता जङ्गलतिर। एसटिसीको राम्रो छ तर के गर्ने महँगो छ। सधैँ 120 रुपियाँ 120 रुपियाँ जान्छ। 3 महिनाको भन्दा कति भयो त? 50 रुपियाँ लाग्यो होइन एउटा एक महिनाको।
त्यहाँ बसेर खाइयो खाइयो, यति खर्च हाल्यो, सबैजना बट्टामा 10 20 घरमा।
आज मस्जिदतिर जानुपर्छ क्या, जानुपर्छ क्या, आज केही छैन। जाम्दै मस्जिदतिर खान। हुन्न? शङ्कर दाइ आज मस्जिदतिर हानिदिउँ न त गएर। ये है ना, ये लडु, ये लडु, ये देखो यो
अभी लग रहा है, अभी लग।
हाम्रो साथी हो, हाम्रो साथी हो, दामी एकदम मिल्ने साथी हो। यो त एकदम ठिक छ नि मान्छे त, फेरि घिउ छ घिउ।